हामी भन्न चाहन्छौँ, हामी शान्ति चाहन्छौँ। शान्तिको लागि मुडा चिन्हमा नेकपा एमाले समेतले मतदान गरी हाम्रो उम्मेद्वारलाई तपाईँले निर्वाचित गर्न मद्दत गर्नुहोस्। यदि त्यसो भएन भने निर्वाचन प्रक्रियाबाट नै पहिचान र अधिकार हासिल गर्न सकियोस् भन्ने सन्देश इलाम 2ले दिनुपर्छ। त्यसको निम्ति अहिलेसम्म आतंककारी विभिन्न हरकत गरिरहेको भए तापनि, नेकपा एमालेका नेतृत्वहरू त्यस्तो भए तापनि त्यसभित्रका जिम्मेवार शान्ति पक्षीय मतदाताहरूले मुडा चिन्हमा मतदान गरी तपाईँले शान्तिको झन्डा इलाम 2बाट खडा गर्न ऐतिहासिक योगदान गर्नुहोस्। यदि त्यसो भएन भने अशान्ति फैलिन्छ। म व्यक्तिगत रूपमा भन्न चाहन्छु, मुडा चिन्हलाई पराजित गरियो भने धाँधली, षड्यन्त्र, खरिद बिक्री दुनियाँ हरकतद्वारा पराजित गरियो भने मैले नै अशान्ति फैल्याउनु पर्ने हुन्छ। सभाका अध्यक्ष आदरणीय उम्मेद्वार डकेन्द्र सिंह थेगिम लिम्बू, मञ्चमा आसीन वक्ता साथीहरू, कलाकार साथीहरू र इलाम 2 निर्वाचन क्षेत्र अन्तर्गत देउमाई नगरपालिकाको वार्ड नम्बर 9 जितपुरमा यो चुनावी सभामा र बजारमा सहभागी सबै दिदीबहिनी र दाजुभाइहरूमा प्रदेश 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिको तर्फबाट अभिवादन अर्पण गर्न चाहन्छु। दुनियाँलाई थाहा छ, खास गरी हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रदेश 1 का आदिवासी उत्पीडित जनसमुदाय र प्रगतिशीलहरूलाई बहुत राम्रो थाहा छ। 2079 साल फागुन 17 गते रातारात डकैती शैलीमा नेकपा एमालेको प्रस्ताव नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको समर्थनमा प्रदेश नाम कोशी थोपरियो। त्यसको विरुद्धमा विभिन्न सामाजिक सामुदायिक सङ्गठनहरू, राजनीतिक सङ्गठनहरू, व्यक्ति व्यक्तित्वहरूले प्रदेश 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समिति गठन गरेर प्रतिरोध सङ्घर्ष उठान गर्ने काम भयो। यस बीचमा 42 वर्षीय होनहार युवा नेता पूर्ण कुमार लिम्बू, पदम कुमार लिम्बू लाजेहाङको शहादत भइसकेको छ। धेरै साथीहरू घाइते हुनुहुन्छ र हामी त्यसको ठिक 14 महिनापछि यो 2081 साल वैशाख 15 गते मतदान हुन गइराखेको छ। यो इलाम 2 उपनिर्वाचनमा यहाँ सङ्घर्ष समितिले यो 14 महिनाको अवधिमा दलहरूलाई बहुतै आग्रह गर्यो, कोशी नाम खारेज गरिदेऊ र प्रदेशको पुनर्नामाङ्कनको निम्ति सहयोग गरिदेऊ। तर हाम्रो सङ्घर्ष समितिको न्यायोचित आवाजलाई कतैबाट पनि कसैबाट पनि सुनवाई भएको पाइएन। त्यसैले 2080 साल चैत 30 गते सङ्घर्ष समितिको काठमाडौँमा बसेको बैठकले सङ्घर्ष समितिको एक महत्त्वपूर्ण घटकको नेता डकेन्द्र सिंह थेगिम लिम्बूलाई साझा र स्वतन्त्र उम्मेद्वार यहाँ प्रस्तुत गर्ने निर्णय गरियो। त्यस रूपमा आज हामी विभिन्न वक्ता साथीहरू र उम्मेद्वार सहित हामी कार्यकर्ताहरू तपाईँको माझमा यो जितपुरमा उपस्थित छौँ र यहाँहरू सबैमा अभिवादनपछि एकपटक स्वागत जनाउँदै संक्षिप्तमा म आफ्नो भनाइ यहाँ आयोजकको तर्फबाट राख्न चाहन्छु। हामीले तीनवटा माग गरेका छौँ। मुख्य रूपले सङ्घर्ष समितिको तर्फबाट साझा र स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई प्रस्तुत गरिसकेपछि हामीले तीनवटा माग गरेका छौँ। तपाईँ यहाँका जनसमुदायसँग, तपाईँ यहाँका मतदाताहरूसँग, दिदीबहिनी र दाजुभाइहरूसँग कि नम्बर 1, हाम्रो सङ्घर्ष समिति र हामीहरू शान्ति चाहन्छौँ, नम्बर 1। नम्बर 2, सङ्घर्ष समिति र हामीहरू पहिचान सहितको अधिकार चाहन्छौँ। नम्बर 3, हामी दिगो विकास चाहन्छौँ। त्यसैले शान्तिको लागि साझा र स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बूको निर्वाचन चिन्ह मुडामा मतदान गरेर तपाईले निर्वाचित गर्नुहुनेछ, गर्नुहोस् भनी हामी तपाईसँग हार्दिक अपिल गर्छौँ। र दलहरूलाई, खास गरी नेकपा एमालेलाई हामी भन्न चाहन्छौँ, जसले कोशी नाम प्रस्ताव गर्यो, जबरजस्ती थोपर्यो, हामी सङ्घर्ष समितिका आन्दोलनकारीहरूलाई आतंककारी भन्ने आतंककारी हरकत बोल्यो, अपराधी भन्ने अपराधको अर्को हरकत बोल्यो र यो भूमि तेरो बाउको वीरता र तेरो आमाको दाइजो हो भनेर ललकार्यो। त्यसैले मुख्यतः नेकपा एमालेका नेताहरूलाई हामी भन्न चाहन्छौँ, हामी शान्ति चाहन्छौँ। शान्तिको लागि मुडा चिन्हमा नेकपा एमाले समेतले मतदान गरी हाम्रो उम्मेद्वारलाई तपाईले निर्वाचित गर्न मद्दत गर्नुहोस्। यदि त्यसो भएन भने जनसमुदाय अशान्ति फैलिन्छ। तपाई हामीलाई थाहा छ, प्रदेश नामको कारण 14 महिना अगाडि पूर्वमा अशान्ति थिएन, तर जब प्रदेश नाम कोशी जबरजस्ती थोपरे त्यसपछि अशान्ति प्रारम्भ भयो। त्यसैले सङ्घर्ष समितिको तर्फबाट हामी तपाईसँग के अपिल गरिरहेका छौँ भने शान्तिपूर्ण निर्वाचन प्रक्रियाबाट नै पहिचान र अधिकार हासिल गर्न सकियोस् भन्ने सन्देश इलाम 2 ले दिनुपर्छ। त्यसको निम्ति अहिलेसम्म आतंककारी विभिन्न हरकत गरिरहेको भए तापनि, नेकपा एमालेका नेतृत्वहरू त्यस्तो भए तापनि त्यसभित्रका जिम्मेवार शान्ति पक्षीय मतदाताहरूले मुडा चिन्हमा मतदान गरी तपाईले शान्तिको झन्डा इलाम 2बाट खडा गर्न ऐतिहासिक योगदान गर्नुहोस्। यदि त्यसो भएन भने अशान्ति फैलिन्छ। म व्यक्तिगत रूपमा भन्न चाहन्छु, मुडा चिन्हलाई पराजित गरियो भने धाँधली, षड्यन्त्र, खरिद बिक्री, दुनियाँ हरकतद्वारा पराजित गरियो भने मैले नै अशान्ति फैल्याउनु पर्ने हुन्छ। त्यसको निम्ति तपाईँ तयार रहनुपर्छ। हिजो जनयुद्धको बेला पनि मैले अहिले सम्झेँ, 2061 साल असारमा यो बाटो हिँडेको थिएँ, जुन बेला म जनयुद्धकारी पार्टीको मेचीकोशी ब्युरो इन्चार्ज थिएँ। धेरै वर्षपछि, 18 वर्षपछि यो उपनिर्वाचनमा सहयोगको निम्ति उभिने अवसर फेरि प्राप्त भएको छ। दोस्रोमा पहिचान सहितको अधिकार अथवा अधिकार सहितको पहिचान, जसबारे अरू हाम्रा चाहिँ वरिष्ठ वक्ताहरूले विषय राख्नुहुनेछ, म लामो समय नलिउँ। इलाम जिल्ला विभिन्न अबाट परिचित छ, अदुवा, अम्लिसो, अगबरे खोर्सानी। अब इलाम जिल्लाले एउटा अर्को अ थप्न हामी अपिल गर्छौँ सङ्घर्ष समितिको तर्फबाट, त्यो भनेको अधिकार सहित पहिचानको अ त्यो थप्नको निम्ति जनसमुदायलाई म अपिल गर्न, गम्भीरतापूर्वक चाहिँ अपिल गर्न चाहन्छु। तेस्रोमा दिगो विकासको लागि मुडा चिन्हमा मतदान गर्न हामी अपिल गर्दछौँ। दिगो विकासको अर्थ दुईवटा मात्रै तपाईसँग अहिले राख्न म चाहन्छु। नम्बर 1, आज कालोपत्रे गर्यो, हप्ता 15 दिनमा उकिएर लथालिङ्ग हुने यस्तो विकासको अन्त्यको लागि मुडा चिन्हमा मत दिएर डकेन्द्र सिंह लिम्बूलाई सङ्घीय प्रतिनिधि सभा सदस्यमा तपाईले निर्वाचन गरिदिनुहोस्। पहिलो, यो एउटा उदाहरण मात्र हो। दोस्रो, प्रकृतिको रक्षा गर्न जरुरी छ, पर्यावरणको रक्षा गर्न जरुरी छ। पृथ्वी मानव जातिको निम्ति प्रतिकूल बन्दै गएको हामी दुनियाँ समाचारहरू, विज्ञका अनुसन्धानहरू हामी सुन्दछौँ र हामीले हाम्रो साथसाथै पृथ्वीको रक्षा गर्नु छ, त्यसको निम्ति पर्यावरणको रक्षा गर्नु छ, जससँग हामी हाम्रो जीवन जोडिएको छ।
मानव जातिको चाहिँ जीवन जोडिँदै आएको छ र जोडिँदै जानेछ, रहनेछ। त्यसो हुँदा जनसमुदाय, प्रकृतिको रक्षा गर्ने, पर्यावरणको रक्षा गर्ने प्रकारको हामी विकास चाहन्छौँ। त्यसलाई हामीले दिगो विकास भनेका छौँ। त्यसको निम्ति मुढा चिन्हमा मत दिएर तपाईँले मतदान गर्नुहोस्। अन्तमा नेपाली कङ्ग्रेसलाई हामी भन्न चाहन्छौँ, नेपाली कङ्ग्रेसको प्रदेश 1 को 14 जिल्ला सभापतिहरूले कोशी नाम पुनर्विचार गर्न तयार छौँ भनेर विज्ञप्ति दिनुभएको थियो केही महिना अगाडि। हाम्रो आन्दोलनलाई सम्मान गर्ने भन्दै हामीले भन्यौँ, नेपाली कङ्ग्रेसले दिएको विज्ञप्तिमा ऊ प्रतिबद्ध छ भने, जनतासँग सार्वजनिक रूपमा बोलेकोमा नेपाली कङ्ग्रेस इमान्दार छ भने नेपाली कङ्ग्रेसले यो उपनिर्वाचनमा उम्मेदवार दिन हुँदैन, सिधै सङ्घर्ष समितिको साझा र स्वतन्त्र उम्मेदवारलाई साथ दिनुपर्छ। तर उहाँले मान्नु भएन, किनभने उहाँहरू छलछाम गर्न चाहनुहुन्छ, त्यसैले उम्मेदवारी दिनुभयो। केही छैन। हामी भन्न चाहन्छौँ, नेपाली कङ्ग्रेसको उम्मेदवार डम्बर खड्का, 14 जिल्ला सभापति मध्ये एकजना हस्ताक्षरकर्ता उहाँ हुनुहुन्थ्यो त्यो विज्ञप्तिको। डम्बर खड्काजी र नेपाली कङ्ग्रेसका सबैलाई, इलाम 2 का मतदाताहरूलाई, समर्थकहरूलाई, कार्यकर्ताहरूलाई प्रदेश 1 पुनर्नामाङ्कन सङ्घर्ष समितिको तर्फबाट हामी गम्भीर आग्रह राख्न चाहन्छौँ, गर्न चाहन्छौँ कि तपाईँले एक सिट जितेर के फरक पर्छ? 88मा एउटा सांसद थपिन्छ, त्यो बाहेक के फरक पर्छ? पर्दैन। त्यसैले नेपाली कङ्ग्रेसको पङ्क्तिले पनि शान्तिको लागि, पहिचानसहित अधिकारको लागि र दिगो विकासको लागि मुढा चिन्हमा मत दिनुहोस्, हामी गम्भीरतापूर्वक आग्रह गर्छौँ। माओवादी केन्द्रले भनेको थियो प्रदेश नाम कोशी राख्न त्रुटि भयो, पहिचानको मुद्दामा हामी प्रतिबद्ध छौँ, पेरिस डाँडाबाट विज्ञप्ति गरेको थियो। त्यसो हो भने केन्द्रीय नेताहरूले जेसुकै गरे, बोले, लेखे तापनि यहाँका माओवादी केन्द्रका धेरै साथीहरू लागिराख्नु भएको छ। जनयुद्धमा हामीले 4वटा मुद्दा लिएर लडेका थियौँ। 10 वर्ष सशस्त्र जनयुद्ध जसले गणतन्त्रसम्म ल्यायो। हामीले भनेका थियौँ उत्पीडित वर्ग, जाति, क्षेत्र, महिला र को चाहिँ के भनेदेखि अधिकारको लागि हामीले जनयुद्ध भनेका थियौँ। राजतन्त्र अन्त्य गरियो, गणतन्त्र आयो, तर त्यो गणतन्त्र उत्पीडित जाति, क्षेत्र, महिला र वर्गको बन्न सकेन। त्यसैले पनि यो सङ्घर्ष समितिले यो पहिचान र अधिकारको आन्दोलन उठाएर आइराखेको निवेदन गर्दै नेकपा एमाले, नेपाली कङ्ग्रेस, माओवादी केन्द्र लगायत विभिन्न दलहरू जो छन् सबैले शान्तिको लागि फेरि म दोहोर्न चाहन्छु, यो उम्मेदवारको तर्फबाट, हाम्रो सङ्घर्ष समितिको तर्फबाट पहिचानसहित अधिकारको लागि र दिगो विकासको लागि इलाम 2 मा मुढा चिन्हमा मतदान गरेर नयाँ एउटा इतिहास रचना गरौँ, नयाँ इतिहास रचना गरौँ। शान्तिपूर्ण निर्वाचन प्रक्रियाबाट नै पहिचान र अधिकार लगायतका महिला, दलित, जात जाति, मजदुर, किसान, सुकुम्बासी, देशप्रेमी सबैको समस्या हल गर्ने एउटा सन्देश, एउटा राष्ट्रिय स्तम्भ यो इलाम 2बाट खडा गरौँ। त्यसो भएन भने जनतासँग होइन, जनतासँग त हामी अपिल गरिरहेका छौँ। जनमतको दृष्टिले हामी निर्वाचित भइसकेका छौँ। हाम्रो उम्मेदवारलाई पर्याप्त मत हुने जनमतको चाहिँ हामीले विश्लेषणको निष्कर्ष प्राप्त गरिसकेका छौँ। तर दलहरूको, प्रशासनको, सरकारको तर्फबाट धाँधली हुने, खरिद बिक्री हुने, डर धाक धम्की फैल्याइने अनि पराजित गरिने काम गरिन्छ भने हामीले अशान्ति फैल्याउनुपर्छ। त्यो हाम्रो ऐतिहासिक दायित्व हुनेछ। सम्भवतया त्यो गृहयुद्धको परिस्थिति बन्नेछ। त्यसैले प्रदेश 1 सङ्घर्ष समितिले एउटा राजनैतिक मोर्चाको पहल गर्नुपर्छ भनेर तेस्रो जनआन्दोलन आयोजक समिति तयारी समिति पनि गठन गरेर अघि बढिराखेका छौँ। र तेस्रो जनआन्दोलनको चाहिँ परिस्थिति पृष्ठभूमि यो इलाम 2बाट सकारात्मक ढङ्गले हाम्रो उम्मेदवारलाई निर्वाचित गरेर यदि त्यसो हुन सकेन भने नकारात्मक परिस्थितिको पनि तयारी हुनको निम्ति पनि अपिल गर्दै अन्तमा मेरो भेट त भइसकेको छैन। 77 साल कार्तिकमा म झापामा बस चढेँ। धुमधाम ठुलो आवाजमा गीत बजिरहेको थियो विनायक अङ्कङ। गत वर्ष हाम्रो उम्मेदवारसँग भेट भयो, थेगिम, उहाँको छोरी रहेछ सुनिता थेगिम, र उहाँलाई पनि म यहाँ सम्मान जनाउन चाहन्छु यस अवसरमा कि उहाँको त्यो विनायक अङ्कङ गीत मैले 100 पटकभन्दा बढ्ता सुने होला। धन्यवाद।